बामले खायो भने यसरी त्यो काठ यसरी हलाउँछ है। यो काठ चाहिँ हलाउँदैछ, सायद यो बामले खाइसकेको होला। म तान्छु, पर्छ पर्दैन है त, हेरौँ है त। यो बाम यत्रो हुन्छ, तपाईँले देख्नु भएको थियो कि थिएन? Hello, good morning, welcome back my new vlog. I hope सबैजना सन्चै आरामै स्वस्थ व्यस्त छ होला भन्दै आजको मैले न्यू भिडियो आज मैले स्टार्ट गर्न गइरहेको छु। हजुरहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ आज म चाहिँ आज माछा मार्न आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ दराउदी खोला हो। म आज दराउदी खोलामा चाहिँ माछा मार्ने भनेर चाहिँ बाम माछा मार्ने है। माछा पनि कस्तो भन्दा बाम माछा मार्न लागि चाहिँ म आइसकेको छु। अब एकछिन पछाडि नै म बल्छीहरू तयार बनाएर चाहिँ यो खोलामा चाहिँ म अब बाम माछालाई बल्छी थाप्ने छु। हेरौँ कतिसम्म बाम माछा पर्छ, भरेसम्म हेरेर साथ दिनु होला। बाम माछा कत्रो कत्रो पर्छ भन्ने कुराहरू हजुरलाई म भिडियोमा देखाउँछु। हजुरले पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। जुन चाहिँ आज मैले थाप्न लागेको यो बल्छी खेल्न लागेको चाहिँ एकदम यो नयाँ आइडिया हो, किनभने मेरो लागि चाहिँ नयाँ आइडिया है, अरूको लागि चाहिँ अब पुरानो आइडिया नै होला, तर मलाई चाहिँ यो एकदमै नयाँ आइडिया लाग्यो। मैले पनि युट्युबतिर हेरेर नै, केटाहरूको युट्युबतिर हेरेर नै मैले पनि आज चाहिँ ट्राई गरौँ न त एकपल्ट कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ एकदम घरबाटै तपाईँको चाहिँ बल्छीहरू एकदम बनाएर ल्याएको छु, रेडी बनाएर ल्याएको छु। हेरौँ, यो अगाडि बल्छी बाँधेको छ, बाटोमा खस्छ भनेर चाहिँ मैले यो यसरी बाँधेर ल्याएको हो। हेरौँ अब कस्तो हुन्छ, भरेसम्म बल्छीमा कति परिन्छ माछा तपाईँहरूलाई म देखाउने नै छु। बाम माछा पऱ्यो भने हजुर पनि खान आउनु होला। अब म बल्छी तयार गरेर अब खोलामा थाप्छु म। यो चाहिँ बाम माछा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो खोलाको जालीहरू हुन्छ नि, यो खोलामा चाहिँ बाँध बाँधेको जालीहरूमा आएर बसेको हुन्छ। अनि त्यस्तै जाली जालीमा चाहिँ थाप्नुपर्छ। यस्तो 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 यो जालीहरू जुन देखेको छ जालीहरू, यो जालीहरूमा सबै यसमै आएर बसेको, लुकेर बसेको हुन्छ। अनि त्यसमा नै हामीले थाप्ने हो। मैले अब सबै ल्याएको छु, अब तयार गरेर म थाप्छु। बामले खायो भने यसरी त्यो काठ यसरी हलाउँछ है। यो काठ चाहिँ हलाउँदैछ, सायद यो बामले खाइसकेको होला। म तान्छु, पर्छ पर्दैन है त, हेरौँ है त। यो हो दराउदी खोलाको बाम। कस्तो लाग्यो हजुरहरूलाई? दराउदीको बाम यत्रो हुन्छ है। लास्टै घाम लाग्यो आज माछा मार्न आएको, के भन्छ अल्छीलाई बल्छी भने जस्तै भयो। लास्टै घामले पोलेको, घामले पोलेर म त जान नसक्ने उठ्नै नसक्ने भएर म यहाँ आएर बसेको छु। अनि त्यसपछि दुईवटा परेको छ अहिलेसम्म। अझै पनि हरेस त खाएको छैन। अझै बेलुकासम्म त पर्छ कि भन्ने जोस होप चाहिँ राखेको छु। हेरौँ भरेसम्म कतिवटा पर्छ। घामले पोलेर आज यति गाह्रो बनायो, अति नै गाह्रो बनायो कि टाउको दुखेर पानी ल्याएको थियो, पानी पनि सकिन लाग्यो। अब यस्तै हो, सिकार कि धिक्कार भन्ने उखान छ नि, त्यो उखान यही नै हो। अब माछा मार्न आउँदाखेरि कहिले अब मारिन्छ, कहिले मारिँदैन। ठिकै छ, नमारे पनि एउटा प्रयास चाहिँ हो, के अरे प्रयास गरेको छु। अब मार्यो भने ठिकै भयो, मारेन भने पनि केही छैन। कहिलेकाहीँ रित्तै पनि जानुपर्छ, सधैँ मात्रै सधैँ माछा लिएर जानुपर्छ भन्ने छैन। अब कहिलेकाहीँ रित्तै पनि जानुपर्छ। यति धेरै घाम लागेको छ अहिले, त्यही भएर म चाहिँ अब एउटा रुख रहेछ यहाँ, त्यो रुखको छहारी मुनि बसेको छु। मैले माछालाई बल्छी थापेको चाहिँ त्यो देख्नु भएको छ, त्यो अगाडिपट्टिको, यो अगाडिपट्टि मैले जुम गरेर देखाएको छु। यो अगाडिपट्टिको यो ढुङ्गाको आडमा मैले थापेको छु माछालाई बल्छी चाहिँ। अब अघि परेको थियो दुईवटा, अहिले चाहिँ एकदमै घाम लाग्यो। अब सायद घाम लागेर पनि हुनसक्छ, माछाहरू पनि घाम लागेर बाहिर ननिस्क्यो होला नि त। त्यही भएर चाहिँ म नि अब कुरेर बसिरहेको छु कति बेला निस्केला र च्याप्प समातेर चाहिँ झोलामा हालौँला भनेर पनि कुरेर बसेको छु। हेरौँ अब कतिसम्म चाहिँ सक्सेस हुन्छ भरेसम्म, अब प्रतीक्षामा बस्नु होला। है साथी, यो माछा मारेर पनि भ्यायो। अब म चाहिँ घर जान लागेको अब, किनभने अब रात पनि परिसक्यो। दिउँसो चाहिँ मजासँग घामले सेकायो, एकदम टाउको पनि ह्याङ भइरहेको छ। पानी त खान त मैले पानी टन्नै खाएको थियो, तर पनि यो घामले एकदमै अझ यति यो ज्यान हुन्छ नि, यो बडी नै एकदम लेजी बनाइरहेको छ कि एकदमै सन्चो नहोला जस्तो बनाइरहेको छ। मैले आज माछा मारेको स्पोट यही नै हो है, यो यही कुनकुना मैले मारेको हो आज। ठिक छ, कहिलेकाहीँ माछा मारिन्छ पनि, कहिलेकाहीँ मारिँदैन, अब यस्तै हो। अलिअलि मारे माछा, आज त्यति धेरै राख्दा मार्न सकेन। कस्तो लाग्यो हजुरलाई मेरो भिडियो? अब भन्दै म पनि अब यो घर जानुपर्छ, बाइकमा अब फेरि भिडियो बनाउने कुरा नै हुँदैन, अलिकति असहज नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब म चाहिँ अब भिडियो एन्डिङ गर्नतिर लाग्छु। कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै सबैजनालाई आजको हाम्रो फिसिङ बाम मार्ने कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजलाई बिदा हुन चाहन्छु। हस् त, बाई बाई।